हेलो क्लास 12, अर्को हाम्रो इम्पोर्टेन्ट क्वेसन सोध्ने बाइनोमियल एक्सपान्सनबाट भने के भने टर्म इन्डिपेन्डेन्ट अफ एक्स भनेर एउटा क्वेसन सोध्छ क्या, 2 मार्क्समा सोध्छ, एकदमै इम्पोर्टेन्ट छ यो पनि, यो बाइनोमियल एक्सपान्सनबाट हो है त। तपाईँले यस्तो खालको क्वेसन आयो भने ख्याल गर्नुपर्ने कुरा म मात्रै भन्छु, म ट्रिक्स हो यो है। के भन्दा जेनरल टर्म भनेर भन्छौँ हामी, जेनरल टर्मलाई हामी के लेख्छौँ, टिआर प्लस 1 लेख्छौँ नि त। यसलाई NCR a to the power n minus r x to the power r, यो फर्मुला तपाईँहरू सम्झिनु है। यति सम्झ्यो भने term independent of x solve भयो। अब यो एक्जाम्पल हेरेर हामी सिकौँ है। के भन्दैछ भने find the term independent of x in the expansion of x minus 1 by x को पावर कति छ, 6 भन्दैछ है त। अब सुरुमा त हामीले के गर्नुपर्छ भने यो फर्मुला युज गरिदिने है। We know TR an कति दिएको छ हामीलाई, 6 दिएको छ, सिम्पली 6 CR, ए कति दिएको छ, एक्स दिएको छ है। X to the power 6 minus r भयो, एन माइनस are भनेको एक्सको ठाउँमा कति दिएको छ, 1 बाई 2 एक्स दिएको छ। यहाँनिर के छ, माइनस पनि छ है। So minus 1 by 2 x to the power कति भयो, आर भनेको कति छ, आरै भयो है। 6 CR भयो, x to the power 6 minus r, यहाँ के भयो भने minus 1 to the power कति भयो, आर भयो, अनि 2 एक्सको पनि पावर कति भयो, होल पावर are भयो क्या। 6 CR x to the power 6 minus r minus 1 to the power r divided by, अब यो भने त 2 को पनि आर हो पावर, एक्स को पनि पावर are भयो। 6 CR x to the power 6 minus r minus r भयो, एक्स को पावर are माथि जाँदा है, minus 1 to the power r छँदैछ, 2 टु the power are पनि यहाँ छँदैछ। अगाडि बढाउँदा एक्स को पावर 6 माइनस 2 आर भयो, minus 1 to the power r, 2 to the power कति भयो, आर भयो। इन्डिपेन्डेन्ट अफ एक्स भन्दैछ क्या। इन्डिपेन्डेन्ट अफ एक्स भनेको के हो भने यहाँनिर एक्स नै हुनु हुँदैन क्या। एक्स नहुनको लागि एक्स को पावर त 0 हुनुपर्छ। हेर्नु यो एक्स को power should be 0, 6 minus 2 r कति हुनुपर्छ, 0 हुनुपर्छ। सो अब के भयो भने 6 is equal to 2 r भयो, r is equal to 6 by 2 is equal to 3, r को 3 प्लस 1 भयो, are plus 1 भनेको is equal to 6 C R, R भनेको 3 है, एक्स को power 0 minus 1 to the power कति भयो, 3, 2 टु the power पनि कति भयो, 3 भयो है। अब 6 सी 3 एक्स को power 0 1 minus 1 to the power cube भनेको माइनस 1, 2 को पावर क्युब भनेको कति भयो, 8 भयो है। माइनस 20 बाई 8 भयो, माइनस 20 बाई 8 भनेको कति भयो भने माइनस 5 बाई कति भयो, 2 भयो, which is our answer हो। सो हाम्रो T4 रहेछ क्या, fourth term is independent of x which is minus 5 by 2 our answer.